समाजवादी पार्टीकी सांसद सरिता गिरीले नयाँ नक्सालाई नेपालको निशान छापमा समेट्न सरकारले ल्याएको विधेयकमाथि संशोधन दर्ता गराएकी छिन्। लिम्पियाधुरा, कालापानी र लिपुलेख क्षेत्र समेटेर बनेको नेपालको नयाँ नक्सा अनुसारको निशान छाप बनाउने विधेयक अहिले संसदमा विचाराधीन छ। उक्त विधेयकमा संशोधन दर्ता गराउँदै उनले स्रोत र प्रमाण नखुलाएकाले लिम्पियाधुरा समेट्ने संशोधन हटाउनु पर्ने प्रस्ताव गरेकी हुन्। सरकारले गत जेठ 18 गते प्रतिनिधि सभामा संविधानको दोस्रो संशोधन विधेयक पेश गरेको थियो। सरकारले संविधानको धारा 9 को उपधारा 2 अनुसारको अनुसूची 3 मा संशोधन गर्न प्रस्ताव ल्याएको हो। सरकारले त्यसअघि जेठ 7 गते नेपालको नयाँ प्रशासनिक नक्सा जारी गरेको थियो। उक्त नक्सामा लिम्पियाधुरा, कालापानी क्षेत्रलाई नेपालमा समेटिएको छ। गिरीले दर्ता गराएको संशोधन प्रस्तावमा दफा 2 हटाउनु पर्ने प्रस्ताव गरिएको छ। गिरीले लिम्पियाधुरा, लिपुलेख लगायतका भूभाग नेपालको भएको भन्ने प्रमाण नभएको बताउँदै आएकी छिन्। केही अघि उनले पत्रकार ऋषि धमलाको कार्यक्रममा लिम्पियाधुरा नेपालको भूभाग भएको आफूले पनि नमान्ने बताएकी थिइन्।
नेपालले भारतसँग कुरा पनि नगरिकन, वार्ता पनि नगरिकन यदि यस्तो नक्सा चाहिँ बनाउँछ,
होइन, आफ्नो देशको नक्सा बनाउनलाई भारतलाई हामीले सोध्नुपर्छ?
जसले
सरिताजी, लिम्पियाधुरा नेपालको भूभाग हो। अब नेपालीको चाहना अनुसार नयाँ नक्सा जारी गरेर त्यहाँ राख्नको लागि भारतलाई सोध्नुपर्छ हामीले?
त्यो तपाईको भनाइ हो, लिम्पियाधुरा नेपालको भाग हो, यो त म पनि स्वीकार गर्दिनँ। तपाईँले भनेर हुन्छ, प्रधानमन्त्रीले भनिसकेका छैन।
म त स्वीकार्छु, नेपाली जनताले स्वीकारेका छन्, लिम्पियाधुरा नेपालको हो, सबुत छ।
हो, ठिक छ, सबुत ल्याउनुहोस्, सबुत ल्याउनुहोस्।
गिरीले प्रतिनिधि सभा बैठकमा समेत भारत र चीनसँग कुरा नगरी नयाँ नक्सा जारी गर्ने कुरा राष्ट्रपति मार्फत नीति तथा कार्यक्रममा ल्याइएकोमा आपत्ति जनाएकी थिइन्।
अभी लिपुलेख का विवाद भी आया है, लेकिन मुझको लगता है कि सरकार ने बिना भारत और चीन के साथ संवाद किए बिना ही जिस ढंग से सम्माननीय राष्ट्रपति महोदय के मुख से ये नया नक्शा निकालने की बात की है, उन्होंने हमारी विदेश नीति, उनकी क्षमता के ऊपर प्रश्न उठाया है। एक तरफ राष्ट्रपति महोदय कहती हैं कि लिपुलेख और काला लिम्पियाधुरा को प्रवेश करके और नक्शा बनाया जाएगा, दूसरी तरफ परराष्ट्र मंत्री कहते हैं कि संविधान ही बाधक है। सभामुख महोदय, विदेश नीति जुआ नहीं है, गैम्बलिंग नहीं है।
गिरीको टिप्पणी संसदभित्र विवादमा समेत परेको थियो।
सीमा विवाद। नेपालमाथि भारतको दादागिरी नमिचिएको ठाउँ छैन, नहेपिएको ठाउँ गाउँ छैन। भन्दा भन्दै भारतीय चेलीहरूको सदनभित्र पनि दादागिरी चल्न थाल्यो।
नेपाल के संसद में आके दादागिरी करती है, ऐसी बात कही है। सभामुख महोदय, मैं वैसी भाषा प्रयोग नहीं करूंगी, मैं प्रेम से अपनी बात कहूंगी सभामुख महोदय, और मैं बहुत प्रेम और सद्भाव और आग्रह के साथ ये कहना चाहती हूँ कि इस मंतव्य को रिकॉर्ड किया जाए और नेपाल के कानून के अनुसार यह हेट स्पीच कानूनी कार्रवाई के लिए पर्याप्त होता है। और मैं सरकार का ध्यान आकर्षण कराती हूँ, गृह मंत्रालय का ध्यान आकर्षण कराती हूँ कि इसको रिकॉर्ड में लेके और कानूनी प्रक्रिया को आगे बढ़ाया जाए।
सभामुख अग्नि सापकोटाले रुलिङ गर्दै संसदमा प्रयोग गर्ने भाषा सांसदहरूलाई सम्झाउनु परेको थियो। गिरीको टिप्पणीको संविधान संशोधनको सैद्धान्तिक छलफलमा समेत विरोध भएको थियो। यसैबीच समाजवादी पार्टीले गिरीलाई संशोधन प्रस्ताव फिर्ता लिन निर्देशन दिएको छ। संशोधन प्रस्ताव फिर्ता नलिए उनलाई कारबाही गर्ने चेतावनी समाजवादी पार्टीले दिएको छ।